आज चैत 23 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। केही दिन यता ठुलो अङ्कले उतार चढाव भइरहेको बजार आज भने केही स्टेबल भएको छ। हिजोको क्लोजिङको दाँजोमा जम्मा 2.61 अङ्कले मात्र मार्केट घटेर 2757 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि स्वाट्टै घटेको छ। जम्मा 6 अर्ब 73 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा सानो बेरिस क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपको चाहिँ बेरिस क्यान्डल बनेको छ र बजार हिजोको एकदम तेज वृद्धि भएको थियो र त्यसको इफेक्टले बजार सुरुवाती चरणमा एग्रेसिभली केही राइज चाहिँ गरेको थियो, तर फेरि माथिबाट चाहिँ फेरि एउटा चाहिँ रिजेक्सन भएको छ, माथितिर लामो स्याडो बनेको देखिन्छ र कारोबार रकम चाहिँ पछिल्लो केही दिन यताकै सबैभन्दा न्यून कारोबार भएको छ, 7 अर्बभन्दा पनि कमको कारोबार भएको देखिन्छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा त धेरै नै तल रहेको, लगभग लगभग 50% भन्दा पनि कम रहेको चाहिँ देख्न सक्छौँ। र यसलाई चाहिँ हिजो तेज बढ्यो र आजको मार्केट चाहिँ साइडवेज बसेको हुनाले अब साइडवेज मार्केटमा चाहिँ यो कारोबार रकम कम आउनुलाई चाहिँ हामी सामान्य रूपमा लिन सक्छौँ। र मार्केट चाहिँ पहिला पहिला चाहिँ घटिरहेको बजारमा एउटा चाहिँ पुलब्याक गरिरहँदाखेरि बेरिस क्यान्डल बन्छ, त्यसमा चाहिँ ठुलो भल्युम आउँथ्यो। हजुरहरूले अगाडि अगाडि हेर्दा चाहिँ आज चाहिँ एकदम सामान्य रूपमा चाहिँ भल्युम आएको छ, एकदम थोरै कारोबार भएको छ। अब यो चाहिँ एउटा फरक किसिमको माहौल चाहिँ मार्केटमा बनेको हो कि भनेर यसलाई चाहिँ लिन सकिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट एग्रेसिभ राइज गरेर चाहिँ हिजोको हाईभन्दा पनि माथि जाँदै डे हाई क्रिएट गरेको थियो। एउटा डे हाई क्रिएट गरिसकेपछि बजार सानो एउटा करेक्सन दिएर माथितिर जाँदै थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने एग्रेसिभ रूपमा बजार केही तल आयो, त्यसपछि केही साइडवेज बसेर फेरि माथि जाने प्रयास गर्दा खासै माथितिर जान सकेन र फेरि अन्तिममा चाहिँ तलतिर आएर डेलो क्रिएट गरेको दिन्छ। अन्तिममा डेलोबाट चाहिँ केही पोइन्ट्स रिकभर भएर केही पोइन्ट सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने सर्फेसली हेर्दा चाहिँ मार्केटको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा बेरिस ट्रेन्ड हो। पहिलो सधैँ नै सेयर गरेको कुरा, अहिलेको मार्केटको अवस्था भने त्यति राम्रो छैन। मार्केट चाहिँ स्ट्रक्चर वाइज बेरिस छ र मार्केटको चाहिँ यसरी घटेर तलतिर जाने चाहिँ प्राइमरी एनालाइसिस चाहिँ यो रहन्छ। सो स्ट्रक्चर एउटा लो भन्दा अर्को लो तल, अर्को लो तल भयो हुनाले मार्केट तलतिर बगिरहेको छ, मेन डिरेक्सन चाहिँ तलतिर हो भनेर हामीले हेर्न सक्छौँ। तर अहिले यो बिचमा अवस्था चाहिँ के भइरहेको छ, करेन्ट सिनारी चाहिँ के छ भनेर हेर्ने सन्दर्भमा यसरी माथि एउटा तेज घटिसकेको बजार एउटा रिकभरी फेजमा रहेको देखिन्छ। हुन चाहिँ जबसम्म यो अगाडिको लो ब्रेक गर्दैन, अहिले जहाँबाट चाहिँ मार्केट रिभर्स भयो 2670 आसपासमा, जबसम्म यो लेभल ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस यहाँबाट केही तल आए पनि फेरि पनि माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। यो पोसिबिलिटी प्राइमरीली यसरी पनि जाला कि मार्केट माथिबाट एक लेभलमा तेज घटिसकेको छ, त्यसैले एउटा रिकभरीको लागि मार्केट माथितिर जाला भनेर एक्सपेक्टेसन गर्न मिल्छ। यो चाहिँ हामीले यसरी जाला कि भनेर एजम्सन हो। तर अहिले स्ट्रक्चर वाइज चाहिँ के देखिएको छ भन्दा अगाडिको हाईलाई पार नगरिकन लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, माथि जाँदा अगाडिकोलाई पार नगरिकन तल झरेको हुनाले कति तल आएर फेरि यो लोलाई ब्रेक गरेर तलतिर फेरि जाने हो कि भन्ने सम्भावना चाहिँ छ। तर यो पोटेन्सियल चाहिँ छ। तर अब योभन्दा तल गए पनि अब अगाडिको लोभन्दा चाहिँ खासै त्यति यसलाई ब्रेक पनि नगर्न सक्ने अथवा ब्रेक गरिहाले पनि त्यति धेरै चाहिँ तलतिर नजाला कि भन्ने चाहिँ मेरो एजम्सन रहेको छ। र 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेरिस छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लो तल, लोवर लोको मार्केट छ। सो मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले बजार चाहिँ माथितिर गइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुने, मिन्स यसरी मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले माथि जाने मुभ चाहिँ पुलब्याक मुभ हो, अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर फेरि तलतिर जान्छ कि भन्ने चाहिँ प्राइमेरी एनालाइसिस चाहिँ यसरी रहन्छ। सो बजार चाहिँ यही पाथ फलो गर्न सक्ने मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। तर मार्केटले सधैँ यो किसिमको सेटअप चाहिँ फर्मेसन गर्दैन। मार्केटले एउटा पुलब्याक दिनु पऱ्यो भने अथवा ट्रेन्ड रिभर्स गर्नु पऱ्यो भने चाहिँ मार्केटले अगाडिको हाईलाई पार गर्न सक्छ। त्यसैले अहिले हामीले के एजम्सन गर्न सक्छौँ भने मार्केट माथिबाट एक लेभलमा फल भइसकेको छ र विशेष गरी डेली टाइम फ्रेमहरूमा हामीले हेर्छौँ भने चाहिँ एउटा जहाँबाट चाहिँ मार्केट एउटा राइज भएर चाहिँ टप क्रिएट गरेको थियो, त्यही लेभलमा आइसकेको हुनाले मार्केटले एउटा चाहिँ पुलब्याक दिन सक्ने हुन त पुलब्याक दिछ, अहिले रनिङ फेजमा छ। यो पुलब्याक चाहिँ कहाँनिर गएर कम्प्लिट हुन्छ भन्ने चाहिँ थाहा छैन, तर सो लोवर टाइम फ्रेमले पुलब्याक माथि पनि जाने हो भने चाहिँ तलबाट हामीले हेर्छौँ कस्तो किसिमको प्याटर्न फर्मेसन छ भन्दा मार्केट माथिबाट तल आयो र तल्लो लेभलमा आएर चाहिँ एउटा डब्लु टाइपको डबल बटम टाइपको प्याटर्न भनेर चाहिँ 15 मिनट्समा र मार्केट यहाँबाट इम्पल्सिभ केही राइज भयो। राइज गरिसकेपछि अहिले चाहिँ एउटा अब एकहोरो यो हाईलाई पार गर्न सकेन, यहाँबाट केही रिएक्सन आएको छ र अब बजार तल आउने क्रममा मार्केटले चाहिँ यो अगाडिको लोलाई चाहिँ ब्रेक नगरिकन यहीँबाट पनि माथितिर गएर अब चाहिँ बल्ल यो हाईलाई चाहिँ पार गर्न सक्ने पोटेन्सियल पनि रहन सक्छ। त्यसैले यो मार्केट फल हुँदा कुन हिसाबले फल हुन्छ त्यो अब हामी हेर्न जरुरी छ। कुन टाइपले चाहिँ मार्केट फल हुँदो रहेछ त्यो हेरेर अनि त्यो अनुसार चाहिँ हामी माथि मार्केट फेरि जान्छ कि भन्ने एजम्सन गर्न सकिन्छ। सो अहिले तत्काल चाहिँ मार्केटले चाहिँ एउटा मिनिमम करेक्सन कम्प्लिट गरिसकेको हुनाले र एउटा भ्यालिड र राम्रो इफेक्टिभ डिमान्ड जोनमा चाहिँ मार्केट आइसकेको हुनाले अब फेरि बजारले चाहिँ यहाँबाट चाहिँ तल झरेर यो लोलाई चाहिँ ब्रेक तलतिर नजाला कि केही नर्मल करेक्सन दिएर माथि गएर चाहिँ मार्केटले चाहिँ अगाडिको हाईलाई पार गर्दै माथितिर गएर एउटा बुलिस स्ट्रक्चर चाहिँ यहाँबाट सुरु गर्छ कि भन्ने हिसाबले एजम्सन गर्न चाहिँ सकिन्छ। र यदि मार्केट स्ट्रक्चर बेरिस छ यो यस्तो होला भन्ने एजम्सन, यदि तलै झरे पनि फेरि पनि भने अघि 5 मिनट जस्तै तलै आइहाल्यो भने पनि अब अगाडिको लोभन्दा धेरै तलतिर चाहिँ नजाला कि भन्ने हिसाबले एजम्सन चाहिँ गर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्न। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। हामीले हेर्छौँ भने अगाडिको हाईलाई पार गरेर मार्केटले माथि आएरै बनाएको छ, जसले गर्दा सधैँ सेयर गरेको कुरा तल आइरहेको मुभ चाहिँ करेक्सन मात्र हुन सक्ने र अगाडिको लोको दाँजोमा हायरले नै बनाएर बजार चाहिँ यसरी माथितिर जान सक्छ कि भन्ने हिसाबले स्ट्रक्चर वाइज चाहिँ यो कुरा एजम्सन गर्न सकिन्छ। र मार्केट तल आइरहँदाखेरि विशेष गरी मैले डे टु डे एनालाइसिस गरिरहँदाखेरि चाहिँ मार्केट यहाँबाट चाहिँ इम्पल्सिभ रूपमा डाउन भएको हुनाले यो लेभलबाट चाहिँ केही रियाक्सन मात्र गए पनि अल्टिमेटली चाहिँ बजार तलतिर जान सक्ने र यो जुन जोन मैले अगाडि माथिदेखि एउटा मार्किङ गरिरहेको लेभल थियो यो लेभलसम्म आउन सक्ने र यो लेभलबाट चाहिँ मार्केटले एउटा मुभ दिन सक्छ भन्ने कुरा थियो र यहीँबाट चाहिँ माथितिर गएर अगाडिको हाईको दाँजोमा हेरेर बनाउँछ भन्ने एजम्सन चाहिँ थियो। तर अहिले मार्केटमा के भएको छ भन्दा यो जुन हिसाबले मार्केट घटेको छ यसले गर्दा चाहिँ अहिले तत्काल यहीँबाट बजार माथितिर गएर हेरै बनाउला भन्ने कुरामा चाहिँ अलिकति डाउट रहेको छ। र मार्केट अब केही एकुमुलेसन हो भने यो मार्केट जुन हिसाबले माथि गएको थियो र जुन हिसाबले घटेको छ यो सबै कुराहरू हेर्दा चाहिँ मार्केट अहिले तत्काल चाहिँ यहीँबाट क्विक यसरी गएर चाहिँ माथितिर अगाडिको हाईलाई पार गर्ने अवस्था चाहिँ नहोला कि भन्ने एजम्सन गर्न सकिन्छ। एक लाइन मार्केट राइज गर्यो र अब चाहिँ मार्केट केही करेक्सन दिँदै बिस्तारै बजार माथितिर जान सक्ने पोटेन्सियल त रहला, तर मार्केट एकाएक यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ कम रहन सक्छ भन्ने चाहिँ एजम्सन हो। यसरी केही करेक्सन दिएर बजार केही माथितिर गए पनि बजार चाहिँ फेरि तल्लो लेभलसम्म केही आउँछ कि र यही लेभलमा केही समय चाहिँ एकुमुलेसन भएर त्यसपछि बल्ल यसरी माथितिर जाला कि भन्ने चाहिँ एजम्सन हो। र यदि बजार तल आउँछ भने पनि अहिले मार्केटमा जुन मोमेन्टम देखिएको छ, जुन हिसाबको तेजको गिरावटमा चाहिँ एकाएक ब्रेक लागेको छ र विशेष गरी सरकारी पक्षबाट सम्बोधन भएको हुनाले यसले चाहिँ यो जुन मार्केट घट्दै थियो त्यसलाई चाहिँ रोक्छ कि भन्ने एउटा आधार चाहिँ लगाउन सकिन्छ। र यसरी मार्केट चाहिँ तल आयो भने पनि अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तलतिर नजाला कि भन्ने हिसाबले पनि एजम्सन चाहिँ अहिले गर्न सकिन्छ। सो अहिले तत्काललाई चाहिँ मार्केट अब यदि तल आउँछ भने पनि कतै त्यो चाहिँ एउटा जस्ट एउटा नर्मल करेक्सनको लागि मात्र आउने र फेरि पनि बजार चाहिँ माथितिर जाने हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो आवरली टाइम फ्रेम अनुसार तेज घटेको बजार अहिले चाहिँ एउटा थोरै एउटा रिकभरी फेजमा चाहिँ जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। अहिले माथि गएर तल आउँदैछ, केही करेक्सन पश्चात फेरि पनि माथितिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। र यसमा एउटा नोटिस गर्नुपर्ने कुरा चाहिँ धेरैले चाहिँ अब बजार चाहिँ हिजो एक दिन बढ्यो आज फेरि बढ्न सकेन भन्ने हिसाबले चाहिँ बुझिरहनु भएको हुन्छ। त्यसरी बुझ्न चाहिँ त्यति ठिक नहुन पनि सक्छ, किनभने एकहोरो मार्केट चल्दैन। घट्ने बेला नि हजुरले यहाँदेखि यहाँ बिचमा पुलब्याक भयो, फेरि यहाँ तल आयो, फेरि बिचमा पुलब्याक अनि तल आयो। सो अहिले बढ्ने बेलामा त केही पुलब्याक दिँदै फेरि माथि जाँदै, केही पुलब्याक दिँदै माथि जाँदै यसरी गर्नुपर्ने हुन्छ। सो एकहोरो मार्केट चाहिँ हमेसा चलिरहँदैन, यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ, डेली टाइम फ्रेममा चाहिँ हिजो एउटा बुलिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले चाहिँ कस्तो इन्डिकेट गर्थ्यो भन्दा घटिरहेको बजार एउटा केही रिभर्सलको चाहिँ इन्डिकेट गर्थ्यो। र यसमा धेरै फ्याक्टरहरू चाहिँ रहेको छ। एउटा कुरा चाहिँ मार्केट एउटा जहाँबाट चाहिँ मार्केटले यो एउटा जुन क्यान्डल फर्मेसन भइसकेपछि मार्केट यो टप लगाउन सफल भएको छ, मिन्स बेस जहाँबाट चाहिँ स्ट्रङ डिमान्ड क्रिएट भएको थियो त्यही लेभलमा चाहिँ आइपुगेको हुनाले मार्केटले चाहिँ एउटा यो लेभलबाट चाहिँ एउटा पुल ब्याक चाहिँ CO2 दिन्छ भन्ने कुरा थियो र दिइरहेको छ। अब यो मार्केटले चाहिँ यो लेभललाई ब्रेक गर्छ कि गर्दैन भन्ने सन्दर्भमा सर्फेसले हामीले हेर्छौँ मार्केटको जुन यो फल छ, यो फल चाहिँ एकदम तेज र भल्युम पनि तेज बढ्दै गएर हिजोको मार्केट चाहिँ एकाएक रिभर्स हुन खोज्यो र आजको मार्केट चाहिँ माथिल्लो लेभलमा केही स्टेबल गरेको छ। सो अब यो तल फल हुँदाखेरि यदि अब भोलिको क्यान्डल, आजको क्यान्डलको इफेक्टले भोलि त सुरुवाती चरणमा मार्केट केही तल आउन सक्छ, किनभने आज फेरि कस्तो क्यान्डल बनेछ भन्दाखेरि यो पुल ब्याक चाहिँ कति यहीँ सकेर फेरि तल जाने हो कि भन्ने खालको इन्डिकेसन दिने खालको क्यान्डल चाहिँ बनेछ, जसले गर्दा यो बजार केही तल त आउँछ। तर यदि बजार भोलि तल आए पनि यदि इमिडिएटली फर्केर माथितिर बस्छ भने यसले यहीँबाट चाहिँ केही माथितिरको यात्रा केही कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ, जसको चान्स चाहिँ कम पनि हुन सक्ला। र यदि मार्केट यहाँबाट चाहिँ सानो सानो क्यान्डल बनाउँदै तल आउँछ भने पनि त्यो चाहिँ एउटा राम्रै हुन्छ, किनभने मार्केटले चाहिँ एउटा बेस क्रिएट गर्न खोजेको हुनसक्छ। सो यदि बिस्तारै बिस्तारै सानो सानो क्यान्डल बनाउँदै बजार यदि तलतिर आउँछ भने त्यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुन सक्ने चान्सेस रहन्छ, मिन्स एउटा नर्मल करेक्सन नै हुन सक्ने चान्सेस रहन्छ र फेरि पनि बजार चाहिँ यसरी माथितिरै जाने हो कि भन्ने हिसाबले लिन सकिन्छ। सो यो एउटा चान्सेस पनि मार्केटमा चाहिँ रहन सक्छ। र मार्केट तल आउने क्रममा यो अगाडिको क्यान्डललाई ब्रेक गरे पनि अबको मार्केटले चाहिँ यो 2625 को जुन लो छ यो लेभललाई चाहिँ ब्रेक नगर्न सक्ने र मार्केट यहाँबाट चाहिँ फेरि माथितिर फर्किन्छ कि भन्ने हिसाबले हेर्न सक्छ। विशेष गरी 2625 देखि 2665 को लेभलबाट चाहिँ मार्केटले राम्रो डिमान्ड पाउन सक्ने र यहाँबाट चाहिँ मार्केट फेरि माथितिर केही राइज हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब राइज गर्ने क्रममा मार्केट चाहिँ हामीले हेर्छौँ भने अगाडिको थोरै डाटा देखाउन चाहन्छु। एक लेभल मार्केट माथि गयो, फेरि तल आयो, अगाडिको लेभललाई ब्रेक गरेर नि यहीँ लामो समय खेल्यो अनि माथि गयो, त्यसपछि फेरि बजार तल आयो, लामो समय खेल्यो माथि गयो, फेरि केही तल आयो, लामो समय खेल्यो माथि गयो। सो यस्तो प्याटर्न्सहरू चाहिँ फर्मेसनहरू भइरहन्छ। सो हामीले चाहिँ मार्केटमा चाहिँ साइडवेज प्याटर्न हुनसक्छ भन्ने कुरा बिर्सिनु हुँदैन। र अर्को कुरा भनेको चाहिँ यहीँ हामीले हेर्न सक्छौँ यसरी तेज घटिसकेपछि मार्केट लामो समय चाहिँ तल साइडवेज बसेको थियो। सो यो टाइपको प्याटर्नहरू चाहिँ फर्मेसन हुन सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। र मार्केट साइडवेज बस्यो भने केही स्टक्सहरू चल्न सक्छ, हिजै भनिसकेको छु केही पार्टिकुलर स्टकको चार्टहरू चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर त्यो अनुसार आफ्नो ट्रेडिङ चाहिँ बिल्डअप गर्न मिल्यो। तर मार्केट यसरी तेज घटेको बजार एकाएक रिकभर हुन्छ भने केही समय एकुमुलेसन भइसकेपछि चाहिँ त्यही अनुसार जान सक्छ, तर एकाएक चाहिँ त्यसरी नजाला कि भनेर हामीले एजुम्सन गर्न सक्छौँ। त्यसैले अहिले तत्कालको लागि ठुलो टार्गेट यसरी बजार तत्काल यहीँबाट चाहिँ माथितिर नर्मल करेक्सन दिँदै यसरी माथितिर जान्छ भनेर सोच्नुभन्दा पनि अब तल्लो लेभलमा चाहिँ हामीले कस्तो किसिमको रणनीति बनाउने, विशेष गरी सर्ट टर्म लङ टर्मको लागि त धेरै राम्रो भइहाल्यो तल आउँदाखेरि किन्ने, र एउटा पोजिसन र मिड टर्म पोजिसन ट्रेडको लागि पनि अथवा यो जसले चाहिँ एक लेभलको स्विङ क्याच गर्नुहुन्छ उहाँहरूको लागि राम्रो हुन्छ, तर भेरी सर्ट टर्म ट्रेडर जसले गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो किसिमको रणनीति बनाउने भन्ने कुराहरू चाहिँ बिल्डअप गर्न चाहिँ जरुरी रहन्छ। सो ओभरअलमा अब बजारको यो फल इम्पल्सिभ रूपमा तल आउँछ भने पनि यो लोलाई ब्रेक गर्दैन भन्ने चाहिँ लाग्छ, त्यसले अलिकति शङ्का पैदा गरे पनि ओभरअल ब्रेक नगर्न सक्छ, इम्पल्सिभ डाउन भयो भने एउटा कन्फ्युजन चाहिँ क्रिएट हुन्छ। तर मार्केट अब जसरी फल भयो भने अब मोर लाइकली मार्केटले यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले मैले चाहिँ इन्टरप्रेट गरिरहेको छु। र यस्तो कुराहरू मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।